जब जब मान्छेहरू तीर्थ व्रतको लागि हरेक सांस्कृतिक निकायहरू अथवा सांस्कृतिक सम्पदाहरूको भ्रमण गर्ने गर्दछन्। यो से फोक्सुण्डो ताल हो र मेरो पछाडि देखिरहनु भएको छ हामी फोक्सुण्डो ताल अथवा यहाँ 3990 अथवा 3990 मिटर उचाइमा रहेका छौँ यति बेला हामी। र से फोक्सुण्डो ताल भन्ने बित्तिकै सबैलाई थाहा छ, नेपालकै गहिरो ताल हो अथवा 650 मिटर गहिराइ छ यसको। र यसको जसरी यसको लम्बाइ अथवा यसको योदेखि माथिको भेगसम्म लम्बाइ यसको भनेको तपाईँको 4.8 km छ भने यसको वाइड अथवा यसको चौडाइ चाहिँ 1.8 km छ। र यहाँ चाहिँ अहिले हामी उपस्थित भएका छौँ। सम्भवतः हामी पहिलो पटक चाहिँ यो क्षेत्रमा उपस्थित भएका छौँ, जुन पहिलो पटक यो क्षेत्रमा यसरी उपस्थित भएका छौँ कि जुन रिपोर्ट हामी तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ, जो एउटा पत्रकार अथवा एउटा सञ्चार माध्यममा काम गर्ने व्यक्ति जसरी यहाँबाट यसरी नै उपस्थित भइरहँदा एउटा कुनै पनि जिल्लाको जिल्ला प्रतिनिधि अथवा जिल्लाको जनप्रतिनिधिसँगै उपस्थित भइरहँदा यो सबैको लागि आश्चर्यको विषय रहनेछ। र अहिले हामी यो फोक्सुण्डो तालमा आइपुगेका छौँ र अहिले हामीसँग हुनुहुन्छ डोल्पा जिल्ला क्षेत्र नम्बर 2 का प्रदेश सभासद वीरबहादुर शाही अहिले हामीसँग हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ जनालय टेलिभिजनमा।
धन्यवाद। यो जनालय टेलिभिजनमा मैले यत्रो चाहिँ यत्रो हाइटमा आएर यो से फोक्सुण्डो गाउँपालिकाको रिङमा भन्ने ठाउँमा आएर यो कार्यक्रममा सञ्चालन गर्नु गरेकोमा उहाँलाई धन्यवाद छ। र यो कर्णाली प्रदेशभन्दा नेपालकै ऐतिहासिक से फोक्सुण्डो ताललाई यो नामाकरण भएको छ र यसलाई चाहिँ गएर पर्यटकीय क्षेत्रमा हेर्ने हो भनेपछि यो विश्वको इतिहास नै हो र यसलाई अब कर्णाली प्रदेशले पनि यसलाई 101वटा पर्यटन क्षेत्रमध्येमा यो से फोक्सुण्डोलाई गौरवको योजना लिएर अगाडि बढिरहेको छ र यसलाई अब यो हिजो सङ्घीय सरकारले यसलाई चाहिँ त्यति चाहिँ गएर फोकसमा आएको थिएन। अब अहिले यो कर्णाली प्रदेशले रारा र से फोक्सुण्डोलाई पर्यटन क्षेत्रको हिसाबले लिनेछ र यस्तो सुन्दर ताललाई अहिलेसम्म यहाँको राजनीतिक पहुँचले नपुगेर होला सायद मलाई लाग्छ। यो बस्तीमा प्रायः जसो यो बौद्ध मार्गीहरू हुनुहुन्छ र उहाँले अनुगमन गर्दाभित्र उहाँको चाहिँ गएर होमस्टेहरू आफ्नो प्राइभेट रुपियाँले बनाएर पनि राम्रो चाहिँ सुन्दर बाहिरबाट देखावटीमा त्यति नदेखिए पनि भित्र चाहिँ एकदम सुन्दर र यहाँ 400-500 पर्यटक आएर बस्ने आफ्नै प्राइभेट पैसाले भवन बनाउनु भएको रहेछ र मलाई चाहिँ साह्रै खुसी लाग्यो र यहाँको रिङमावासीलाई पनि म धन्यवाद दिन चाहन्छु।
यो आजको विशेषमा जस्तो कि यहाँ आइरहँदा हामी चाहिँ लगभग नेपालमै पहिलो पटक भनौँ, तपाईँ पनि यसरी नै खडा हुनुहुन्छ, म पनि यसरी नै खडा छु, ताकि से फोक्सुण्डो अथवा 3990 मिटर उचाइमा समुद्री सतहबाट यति उचाइमा बसेर हामी दुईजना भलाकुसारी गरेर नेपालमै पहिलो पटक छौँ।
अर्को यहाँ
यसको लागि जसरी जगेर्नाको लागि यसलाई यसको जसरी बाहिर प्रभाव नजानु अथवा यसले चर्चा नपाउनुको पछाडि यहाँहरूले चाहिँ यो फोक्सुण्डोको लागि अथवा यो तपाईँकै क्षेत्र भएको कारणले यसको लागि के गरिरहनु भएको छ?
यो चर्चामा नआउनेको कारण चाहिँ थोरै कारणहरू छन्। एउटा चाहिँ डोल्पा जिल्लामा सडक बाटो पनि नछोएको र अब एउटा मात्रै प्लेनको यात्रा भएको कारणले हाम्रो पुस माघमा हिउँको कारणले चाहिँ डोल्पामा पर्यटक आउन नसक्ने र बर्खामा यो हावाहुरीले कारणले चाहिँ प्लेन नआउने कारणले चाहिँ हामीले यो से फोक्सुण्डोमा चाहिँ पर्यटकहरूभित्र नसक्ने भएको कारणले यो चाहिँ अलिकति दुर्गम भएको र सडकले पहुँच नपाएको कारणले यो यहाँमा यो से फोक्सुण्डोलाई चाहिँ गएर लाइट बनाएको र अब यो कर्णाली प्रदेशले चाहिँ जम्मा लिइसकेपछि अब यसको चाहिँ छुट्टै भिन्नता चाहिँ यसको चाहिँ गएर समाचारमा पाउने र यस ताललाई चाहिँ गएर एकदमै चाहिँ गएर तपाईँको यो कर्णाली प्रदेशभरिमै कोही पर्यटन क्षेत्रमा लिने कार्यक्रम अगाडि बढाएको छ र मलाई पनि आज लागेको छ जननिर्वाचन भइसकेपछि पहिलोपटक जनालय टेलिभिजनसँग मैले यो से फोक्सुण्डोको ताल नजिकै बसेर यो मैले जो यो से फोक्सुण्डोको केही कुराहरू मैले बोल्न पाउँदा मलाई एकदमै गौरव लागेको छ र यो सरसर हावा लागिरहेको छ। अहिले पछाडिपट्टि हेर्दा चाहिँ एकदम सुन्दर से फोक्सुण्डो ताल छ। म आफै चाहिँ हौसला बढिरहेको छ र यही हौसलासहित मैले चाहिँ कर्णाली प्रदेशको सरकारलाई ध्यान आकर्षण गर्नेछु र यसै गरेर मैले कर्णाली प्रदेश सरकार मार्फत सङ्घीय सरकारलाई पनि यो से फोक्सुण्डो ताललाई नेपालकै चिनाउने अवसर लिने मैले सोचाइराखेको छु।
यसलाई चाहिँ गम्भीर रूपबाट चाहिँ गएर प्रदेश सरकार लगायत केन्द्रीय सरकारलाई चाहिँ गएर म ध्यान आकर्षण गर्नेछु। र अब अहिले म से फोक्सुण्डो गाउँपालिका केन्द्र स्यालदाङमा जाँदैछु र
जस्तो कि सभासदज्यू, जस्तो कि यसको आसपासमा जस्तो कि हामीले लिन सक्छौँ से गुम्बा पनि छ भन्ने छ, यहाँ नजिक भएका यहाँ नजिकै पनि कुनै संरचना छ भन्ने चाहिँ हामीले सुनेका थियौँ। यहाँलाई कति अवगत छ, यहाँ चाहिँ कुन गुम्बा पनि छ भन्ने पनि सुनेका थियौँ।
यहाँ एउटा गुम्बा चाहिँ थुप्रै गुम्बा छन्। यहाँको नामकरणै गुम्बाको हिसाबले हाम्रो यो ठ्याक्कै चाहिँ गएर यसको सिरानमा चाहिँ से छ र यसको चाहिँ दक्षिणपट्टि धो छ। र यो त ताल चाहिँ कस्तो छ भन्नाले तपाईँको फोक्सो आकारको छ। त्यसै कारणले उत्तर यसको ठ्याक्कै चाहिँ सिरानमा से गुम्बा, त्यसपछि गएर दक्षिणमा चाहिँ हाम्रो धो कोही नामाकरण गरेर यसलाई से फोक्सुण्डो भनेको नाम हो। नामाकरणै त्यसरी राखिएको छ। यसको नाम, यसको आकार पनि फोक्सो आकारको छ र फोक्सो आकारको भएको कारणले से फोक्सुण्डो राखिएको हो। र यो अति सुन्दर छ, यो अति सफा छ। यो कुनै ठाउँमा चाहिँ गएर मान्छेले बनाएको पनि होइन, यसमा फोहोर पनि छैन। यसको समय चाहिँ नेपाली सेना पनि यहाँको क्याम्प बसेको छ। केही समय चाहिँ नेपाली सेनाले गरेको छ। राष्ट्रिय निकुञ्जको चाहिँ क्षेत्र छ। चाहे तल चाहिँ हरियाली पनि छाएको छ। हाम्रो ठ्याक्कै पछाडिपट्ट तालको पछाडिपट्ट देखेमा अब डाँडा काँडा पनि देखिन्छन्। यसको लागि यो अर्कै चाहिँ गएर प्रकृतिले बनाएको, यो कुनै पनि मान्छेले नबनाएर यो चाहिँ प्रकृतिले बनाएको कारणले यो चाहिँ धेरै सुन्दर छ र धेरै उत्तम ताल नै यो चाहिँ से फोक्सुण्डो ताल हो।
जस्तो कि अब यहाँ भनेको छ से अगाडि नाम जोडियोस्, फोक्सुण्डो मात्रै हुनुपर्ने पनि भन्नुभएको छ धेरै स्थानीयहरूको माग तपाईँसँग होइन। अनि योबाट बग्ने पानीको छेउमा चाहिँ धेरैजनाले त्यो पनि भन्नुभयो, यसलाई सुलीघाट झरना भन्नु न, यसलाई फोक्सुण्डो झरना भन्नुपर्छ भन्नुभएको छ।
यो वास्तविकता यो चाहिँ गएर खास यो से फोक्सुण्डो झरना नै हो। जबकि भित्र तालको नाम से फोक्सुण्डो रहन्छ भने यसको झरना सुलिका झरना राख्न बाध्य छैन।
के भन्नुहुन्छ तपाईँले के भन्नु?
यो हिजोको चाहिँ जमाना अनुसार चाहिँ गएर हिजो राखियो चाहिँ कोही नआएको कारणले चाहिँ गएर यहाँको चाहिँ गएको मापदण्ड पनि तयारी भएको छैन। यसको चाहिँ गएर सुलिका झरना राखिएको छ। त्यो खास चाहिँ यो सुलिका झरना होइन, यो चाहिँ गएर फोक्सुण्डो झरना हो। र उहाँले चाहिँ भन्नुभएको छ कि यो अब यो ताललाई चाहिँ गएर से फोक्सुण्डो नराखी फोक्सुण्डो भन्नुभएको छ। एउटा कुरो स्वाभाविक कुरो चाहिँ गएर एउटा फोक्सो मात्रै आकार भएको कारणले फोक्सुण्डो भन्नुभएको छ। तर चाहिँ गएर धो र से जोडियो कारणले से फोक्सुण्डो राखिएको हो। यो से फोक्सुण्डो नाम चाहिँ कर्णा नै हुन्छ र झरनाको लागि यो से फोक्सुण्डो झरना नै हुन्छ। यो चाहिँ गएर सुलिका झरना रहँदैन, सुलिका झरना भनेको छैन, वास्तविक नाम से फोक्सुण्डो झरना नै हो।
दर्शक महानुभावहरू, हामी यो उचाइबाट तपाईँहरू समक्ष उपस्थित भइरहँदा जसरी यहाँ जसरी प्रदेश सभासदले भन्नुभएको छ उहाँको कार्यक्षेत्र पनि पर्छ। अहिले हामी यहाँ उपस्थित भइरहँदा जस्तो कि मैले यहाँको बारेमा अलिकति मैले पनि भन्न चाहेँ, यो तालको पानीको घनत्व हामीसँग 40 करोड 90 लाख घनमिटरमा यहाँको पानीको घनत्व छ भने बहाव चाहिँ 3.715 घनमिटर प्रति सेकेन्ड यहाँको यो तालको पानीको बहाव छ। र जसरी यहाँ नजिकै यासुङ सोलिङ गुम्बा नजिकै छ, जो कान्जिरोवा हिमालबाट चिसो पानी बगेर आएर फोक्सुण्डोमा मिसिएर ठुलो भेरी नदी अथवा भेरी नदी बग्छ, त्यसको मुहान यहाँबाट सुरु भएको छ। र दर्शक महानुभावहरू, तपाईँहरूलाई म यो पनि भन्न चाहन्छु कि हामी यो उचाइमा आएर पहिलो पटक यसरी तपाईँहरू समक्ष उपस्थित भइरहँदा नेपालका कैयौँ जिल्लाबाट, नेपालका करिब कैयौँ क्षेत्रबाट यहाँ आउन चाहेर पनि हामी आउन सक्दैनौँ, किनभने विकटताको कारणले पनि हामी आउन सक्दैनौँ। त्यसकारण आज हामी यहाँबाट उपस्थित भएका छौँ। डोल्पाका प्रदेश नम्बर खका निकै नै लोकप्रिय जनप्रतिनिधिसँग हामीले कुराकानी गऱ्यौँ र अब हामी अन्तिम चरणमा छौँ। हामी यहाँबाट कहाँ कहाँको यात्रा गर्न जाँदैछौँ र यसको बारेमा अलिकति डिटेलली भनिदिनु न।
अब हामी यहाँबाट चाहिँ यात्रा गएर अब यो तालको चाहिँ ठ्याक्कै चाहिँ किनारमा हामी आज राति बसेर भोलि हामीको यात्रा चाहिँ गएर से गुम्बामै हाम्रो बास बस्छ र पर्सि हाम्रो चाहिँ गएर से फोक्सुण्डो गाउँपालिकाको केन्द्र स्यालदाङमा चाहिँ हाम्रो बास हुन्छ र हाम्रो 24-23 गते स्यालदाङमा से फोक्सुण्डोवासी सम्पूर्णको चाहिँ आमसभा भेला छ। त्यसमा हाम्रो सत्ता र पार्टी बिचको र प्रदेश र स्थानीय तहको चाहिँ गएर एजेन्डाको बारेमा व्यापक छलफल हुनेछ र अब यो 75-76 बजेटको विनियोजन र कसरी भएको छ त्यसको चाहिँ पूर्ण निरीक्षणसहित अब अनुगमन भइरहनेछ र त्यसको बाँकी त हामी त्यसपछि हामी त्यहाँको स्थानीय सरकार र हामी लगाएर यो चाइनाको बोर्डरसम्म पुगेर चाइनामा गएर यो चाहिँ भन्सार सुरु कसरी गर्नुपर्ने भनेको तिब्बत र तिब्बतको स्थानीय सरकार र हाम्रो स्थानीय सरकार लगायत हामी छलफल हुनेछ र त्यसको सम्पूर्ण डाटा र त्यसपछि गएको मेरो यो जति हामीले चाहिँ गएर जब हामीले चाहिँ जेगदुलाबाट त्यो त्रिपुरा सुन्दरी हाम्रो सुरु यात्रा छ, लास्टसम्म मेरो चारैवटा गाउँपालिका भ्याएर यसको चाहिँ तथ्याङ्क विवरणहरू मैले प्रदेश सरकार नेकपा पार्टी कार्यालयलाई मैले बुझाउने छु र मेरो यात्रा चाहिँ अहिले 10-15 दिनको रहनेछ। त्यसको यात्रा सफलता भइसकेपछि मैले डोल्पा जिल्लाको स्थानीय सरकार र प्रदेश सरकार र सङ्घीय सरकारको काम के के छ त्यसको चाहिँ अनुगमन सहितको रिपोर्टिङ मैले प्रदेश सरकारलाई दिनेछु। र यो डोल्पा जिल्ला चाहिँ अत्यन्तै आउने घुम्ने चाहिँ आउने सिजन नै चाहिँ हिउँदामा हिउँ पर्छ, बर्खामा पानी पर्छ। अब अहिले डोल्पालीहरू डोल्पाका व्यापारीहरू बहुमूल्य यार्चागुम्बा लिएर तिब्बततिर गइरहेका छन्। उनीहरूसँग त्यो एउटा मात्रै नाका हाम्रो क्याटो र मरिमला हो। त्यो दुईवटा नाकामा हामी गयौँ भनेपछि डोल्पा जिल्लाका उपडोल्पाका चारैवटा गाउँपालिकाका जनप्रतिनिधिहरू, त्यहाँका जनताहरू, त्यहाँका व्यापारीहरूसँग हाम्रो व्यापक छलफल हुनेछ र डोल्पालाई कसरी अगाडि बढाउनु पर्ने हो, डोल्पाको विकासको बारेमा, डोल्पाको चाहिँ गएर पर्यटन क्षेत्र, डोल्पाको चाहिँ गएर यो पशुपालन क्षेत्र, उपडोल्पाको च्याङ्रा र चौरी पालनको सम्बन्धमा हाम्रो व्यापक छलफल हुनेछ र त्यही व्यापक छलफलकै सिलसिलामा हामीले त्यसको प्रतिक्रियाहरू, त्यहाँको सल्लाह सुझावहरू लिएर मैले प्रदेशमा प्रदेश सरकारलाई र केन्द्रीय सरकारलाई म ध्यान आकर्षण गर्ने छु।
दर्शकहरू, हामी पनि अन्तिम चरणमा छौँ। हामी पनि यही भन्न चाहन्छौँ, यसपटक हाम्रो कर्णालीको डोल्पा जिल्लाबाट धेरै स्थानीय तहमा पुगेर हामीले विभिन्न यहाँको कुराहरू, विविध कुराकानी, यहाँको संस्कृति, यहाँको धर्म, यहाँको वास्तविकता र यहाँको वेशभूषा तपाईँहरू समक्ष प्रत्यक्ष रूपमा देखाउनलाई हामी यहाँ उपस्थित भएका छौँ। जसरी हामी कर्णाली प्रदेशको डोल्पा जिल्लाको तल्लो डोल्पा अथवा उपल्लो डोल्पा दुई क्षेत्रमा बाँडिएको छ र हामी चिनको सिमानासम्म पुग्ने जमर्को गरेका छौँ र हामी पक्कै पनि त्यहाँसम्म पुगेर त्यहाँका जनआवाजहरू हामी पक्कै पनि तपाईँहरू समक्ष राख्ने जमर्को गर्नेछौँ भन्ने जमर्कोका साथ से फोक्सुण्डो तालको किनाराबाट जसरी माननीय वीरबहादुर साईको साथमा जनालय टेलिभिजनमा क्यामेरामा साथ दिने मित्रसहित जनालय टेलिभिजनबाट म लक्ष्मण बिदा हुने अनुमति चाहन्छु। सबैजनालाई दसौँला जोडेर नमस्कार।